कालदेखि लक्ष्मीनाथ समारम्भमा भनेर हामी भन्दछौँ। कुनै व्यक्ति विषयले चलाएको पनि होइन, कुनै अन्य देवताहरूद्वारा पनि यो सञ्चालित होइन, स्वयं लक्ष्मीनाथ भगवान नारायणबाट नै यो आरम्भ भएको हुनाले लक्ष्मीनाथ समारम्भमा भनेर हामी भन्दछौँ। नाथ यामुन मध्यमा, यस कलियुगमा वैकुण्ठबाट सवारी हुनुभएका हाम्रा मुख्य मुख्य आचार्यहरूको नाम पनि हामी लिँदै भगवत सन्निधिमा अरू अरू समयमा पनि हामीले उच्चारण गर्दछौँ, श्लोक उच्चारण गर्छौँ। त्यसमा लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमां अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परां। बीचबीचमा यो सम्प्रदायको अभिवृद्धि देखेर कति कति समूहले पनि यसमा आक्षेप गर्न लगाए, सम्प्रदाय भएको त धर्मै होइन, यो कस्तो सम्प्रदाय हो, सम्प्रदाय भनेको धर्मै होइन भनेर भन्न लाग्यो। तर सम्प्रदाय भएको अर्थ के हो उहाँलाई ज्ञान रहेनछ भन्ने कुरा बुझ्यो। कति कति विद्वानहरूलाई पनि ज्ञानको रहेनछ भन्ने कुरा बुझ्यो। सम्प्रदीयते गुरुणा शिष्या इति सम्प्रदाय, गुरु परम्पराद्वारा प्रभावित भएर आएको अनादि कालदेखि चलेर आएको जो सनातन वैदिक धर्म हो त्यसलाई सम्प्रदाय भनिँदो रहेछ। बीचबीचमा कोही गुरु बनेर नयाँ कुनै एउटा मत चलाएर त्यसलाई सम्प्रदाय भन्न मिल्दैन। परम्परा अनादिकालदेखि चलेर आएको हुनुपर्छ। सम्प्रदीयते गुरुणः शिष्या इति सम्प्रदायो वेद। पूर्व मीमांसाका आचार्यले पनि त्यही लेख्नु भएको छ, सम्प्रदायको अर्थ त्यही लेख्नु भएको छ। जबकि उहाँहरू मुक्ति मार्गमा लाग्नु भएको थिएन, तथापि पूर्व त्यस्ता त्यस्ता विद्वानहरूले पनि सम्प्रदायको अर्थ गर्नुभएको छ। त्यस हुनाले हाम्रो सम्प्रदाय अनादिकालदेखि चलेर आएको, स्वयं लक्ष्मीनाथ भगवानबाट नै भएको हो। त्यस परम्परामा अब विभिन्न रूपको परम्परा पनि त्यसमा गाँसिएको देखिन्छ। तर पनि प्राचीन समयमा पद्मपुराणको अनुसार स्वयं लक्ष्मीनाथ भगवानले ब्रह्माजीलाई यो सम्प्रदाय समर्पण गर्नुभयो, ब्रह्माजीलाई शिष्य बनाउनु भयो। वैष्णव धर्मको विकास त्यहाँबाट अनि सुरु भएको छ। लेखेको छ पद्मपुराणमा, एवं मुक्त विधातारं देवदेवो हरिपिता स्वचक्रेणाङ्किता तु तस्मै मन्त्रमरुं ददौ। यो नारदजीले भन्नुभएको छ, मेरो पिता ब्रह्माजीलाई स्वयं भगवान नारायणले जो पञ्चसंस्कार आदि जो संस्कारहरू हुन्छन् त्यो संस्कारद्वारा वैष्णव बनाउनु भयो। ब्रह्माजीके पुत्र वशिष्ठ ऋषि पनि हुनुहुन्छ, ऋषिहरूमा उहाँको विशेषता छ। उहाँले पनि भन्नुभएको छ, ममापि नारदस्यापि प्रददौ मन्त्रमुक्तम, मलाई पनि नारदलाई पनि मेरै पिताजीले वैष्णव बनाउनु भयो। ब्रह्माजीले वैष्णव बनाउनु नारदलाई वशिष्ठ ऋषिलाई। शौनकादि ऋषिहरू हुनुहुन्छ नैमिषारण्यमा, शौनकादि महर्षीणां नैमिषारण्यवासिनां नारद प्रददौ मन्त्रं प्रपत्तिं शरणागतिं। नैमिषारण्यमा रहने 88,000 ऋषिलाई नारदजीले पनि वैष्णव बनाउनु भएको पद्मपुराणमा स्पष्ट यो छँदैछ। यति मात्र होइन, पद्मपुराणको भूमिखण्डको 76 अध्यायमा यो पनि लेखिएको छ, नौसस्यात्मदेनापि वैष्णवेन महात्मना वैष्णवास कृता मर्ता ये वसन्ति महितले। नौस राजाको छोरा याति राजाको समयमा पृथ्वीमा सबै नै वैष्णव हुनुभयो। कोदारा हुनुभयो भनेर त्यहाँ स्पष्ट भनेको छैन, सबै नै वैष्णव हुनुभयो, एक पनि अवैष्णव पृथ्वीमा कोही पनि थिएन। यस्तो अवसर आयो त्यस समयमा कि कोही कसैको वृद्धावस्था पनि नहुने, बुढो पनि नहुने, मृत्यु पनि नहुने, त्यस्तो भनेको छ त्यस्तो। परमात्मा भगवत सान्निध्यमा वैकुण्ठमा जो आनन्द हो त्यसको अनुभव यी पृथ्वीमा हुन लाग्यो। यस अवसरमा यमराजले डराउनु भयो भनेको छ। गएर इन्द्र महाराजसँग भन्नुभयो, महाराज इन्द्र तपाईँलाई थाहा छ? मलाई थाहा छ इन्द्र, नमस्कार छोराको समयमा त पृथ्वीमा सबै वैष्णव भए, कुनै कर्म ठुला ठुला यज्ञद्वारा तपाईँको लोकमा पनि कोही जाँदै जाँदैन, कोही अपराध गर्दै गर्दैन, पाप छँदै छैन, मेरो लोकमा पनि कोही आउँदैन। अपराधीहरूलाई दण्ड दिनको निमित्त परमात्माले मलाई नियुक्त गर्नुभएको हो। अनेक वैदिक कर्महरू विभिन्न किसिमका हुन्छन्, यज्ञ आदि हुन्छन्, त्यसको सफलताको निमित्त स्वर्गमा पठाउने हे इन्द्र महाराज तपाईँले सुख आराम दिने त्यस पदमा तपाईँलाई नियुक्त गर्नुभएको। अब तपाईँको पद पनि छैन, मेरो पद पनि छैन, कोही स्वर्ग पनि जाँदैन, नरक पनि जाँदैन, वैकुण्ठै भइहाल्यो त्यसो भने त। अब के गर्ने त? तपाईँको पद खारिज हुने भयो, मेरो पद खारिज भन्छ नि आजकल। पदहीन तपाईँ हुनुहुन्छ, पदहीन म पनि हुनेछु, अब के गर्ने त? यद्यपि इन्द्र महाराज पनि वैष्णव हुनुहुन्छ, ऋषि कुन ऋषिबाट वैष्णव हुनु भनेछ, वैष्णव हुनुभएको स्वर्गका ऋषिहरू पनि देवताहरू पनि भनिन्छ, तर पनि उहाँहरूको मनमा लागेछ पद खारिज हुनु, स्वर्गमा बस्न नपाउनु भनेको त एउटा हीनता नै हो भनेर उहाँले नाच्ने गाउनेहरू सब राजाको यहाँ पठाउनु भयो। अब स्वर्गको अप्सराले नाच्न लागे, नृत्य गर्न लागे। यस्तै प्रकारले सङ्गीत त्यहाँ त यो पनि लेखेको छ, लघुशङ्का गएर पनि कसैले गोडा पनि धोएनन्, धुनुपर्ने अनिवार्य रहेको छैन, होइन, त्यो याद गर्नु होला सबैले, त्यसमा लेखेको। त्यस हुनाले अब के हो भने वृद्धावस्था पनि अलिक कम हुँदै गयो, मृत्यु पनि हुन लाग्यो, वृद्धावस्था पनि आउन थाल्यो, मृत्यु पनि हुन लाग्यो भनेर भनेको छ। वैष्णव धर्म सकियो भनेको छैन, उहाँहरूको त्यो सामर्थ्य छैन। नकल भागवता एवं विषयमा गच्छन्ति, वैष्णवहरू कहिले पनि नरक जाँदै जाँदैन भन्ने यस्ता प्रमाणहरू धेरै धेरै छन् हाम्रो शास्त्रमा। त्यसो हुनाले अनादिकालदेखि चलेर आएको हाम्रो वैष्णवी परम्परा, हाम्रा आचार्यहरूले जसरी हामीलाई उपदेश दिनुभएको छ ग्रन्थको माध्यमबाट, द्राविड भाषाद्वारा पनि कस्ता कस्ता सहस्त्र गीति भनेर हामी भन्दछौँ, कस्ता कस्ता ग्रन्थहरू पनि पहिला पहिला आचार्यहरूले त्यसको पनि संस्कृतमा अनुवाद गरिदिनु भयो। बिस्तारै बिस्तारै हिन्दीमा पनि अनुवाद भयो। अहिले नेपालमा पनि हाम्रा आचार्यहरूले धेरै धेरै सहस्र गीति आदि धेरै ग्रन्थहरूको, त्यस्तै प्रकारले अरू अरू पनि साना साना ग्रन्थहरू अठश्लोकीहरूको पनि सबै अनुवाद गर्दै आउनुभएको छ, होइन। श्रीवचन भूषणको पनि नेपालीमा अनुवाद हुँदै आएको छ। यसलाई पनि हामीले सबैले अनुभव गरौँ, हेरौँ हाम्रो आचार्य परम्परामा कसरी रहनुपर्ने छ भन्ने कुरा सबै शिक्षा दीक्षाहरू सबै त्यसमा सबै लेखेको छ। त्यस हुनाले अनादिकालदेखि सिद्ध भएको हामीहरूको यो सम्प्रदायमा हामी दीक्षित हुन पाएका छौँ। यसमा धेरै शास्त्रहरूको प्रमाण छन्। तामसी शास्त्रमा पनि वैष्णव धर्मको वर्णन गरिएको छ। लिङ्ग पुराण भनेर भनिन्छ नि, शिवजीको वर्णन गर्नुको निमित्त बनेको लिङ्ग पुराण, त्यसमा पनि लेखिएको छ कोही वैष्णव आफ्नो घरमा आउनुभयो भने साक्षात् भगवान नारायण आउनुभयो भनेर सम्मान गर्नु, भगवानले त्यसलाई पनि मोक्ष दिनुहुन्छ। आफ्नो घरमा त्यस्ता भगवानका यस्ता आचार्यवर्ग भगवानमा निष्ठा भएका त्यस्ता वैष्णवहरू आउनुहुन्छ भनेदेखि भगवानै आउनुभयो साक्षात् भनेर सम्झिनु लिङ्ग पुराणमा त्यो वर्णन गरिएको छ। त्यस्तै प्रकारले अरू अरू पुराणमा छँदैछ। शिवजीलाई वर्णन गर्नुको निमित्त कति शिव पुराणहरू छन् नि, शिव पुराणमा पनि लेखेको छ, न तान्त्रिक स्तुतिकृतो नर्दकुण्डधरो मुने सन्तप्त शङ्खचक्रोत शिवयज्ञ बहिष्कृत। भगवानको ऊर्ध्वकुण्ड लगाउने, भगवानको शङ्खचक्र लिने, शिवजीको कुनै पनि यज्ञ नगर, शिव पुराणमा लेखेको छ। वास्तविक शिवजीको यज्ञ गर्नुपर्छ भने, शिवजीको विधिपूर्वक यदि पूजा गर्नुपर्छ भने चिताभस्मले गोकर्ण मसनम दिक्पटधर शङ्कराचार्यले भन्नुभएको छ, मानिसलाई जलाएको खरानी लगाउनु पर्दछ। आचरण धर्म पुरुषको एउटा पाखण्ड धर्म बनाउनु पर्यो, असुरहरूलाई पतन गराउनु पर्यो। के गर्ने त, के गर्नुपर्छ भने उही चिताभस्म लिएको जसरी भनेको छ त्यो तपाईँले गर्नुहोस्। शिवजी भन्नुहुन्छ, पार्वती म पनि डराएँ, मेरो पनि त पतन भयो, मलाई मन्त्र दिनुभएको छ, षडक्षर मन्त्र पनि भन्नुहुन्छ शिवजीले। मेरा हृदयमा राम हुनुहुन्छ, रबाट उठ्ने शब्द आयो भने राम भनेर मलाई बडा आनन्द आउँदछ। त्यस हुनाले शिवजीले भन्नुहुन्छ, मलाई नारायणले यो पनि भन्नुभएको छ, तामसी ऋषिहरूबाट तामसी पुराणहरूमा पनि आफूलाई सबैभन्दा ठुलो भनेर लेखाउनु होला है, मैले पनि अवतार लिएको बेला तपाईँको पूजा गरेँ होला, मुर्दा जलाइन्छ होइन, त्यस ठाउँमा मृत्युको समयमा मैले राम मन्त्र दिन्छु, राम तारक मन्त्र दिन्छु, मुक्तिको लागि दिन्छु। मेरा इष्टदेवता माधव भगवान भन्नुहुन्छ, मा लक्ष्मीजी उहाँको धव भनेको पत्नी लक्ष्मीनारायण मेरा इष्ट देवता भनेर भन्नुभयो। यी कुराहरू के के हामीले सम्झिनु परेको हुन्छ। स्मार्तहरूले वैष्णवहरूले कहिले कहिले हामीलाई आक्षेप गरे भने भन्नुहुन्छ, तपाईँहरू शिवजीले मान्नुहुन्न, शिवजीलाई मान्नुहुन्छ। हामीले के भन्नुपर्छ, शिवजीले भनेको मान्नुपर्छ। शिवजीले तपाईँहरू मान्नुहुन्छ, तर शिवजीले भनेको त मान्नुभएको छैन तपाईँहरूले। गुरुणा तपस्यारोङ्गी वामदेवेन धीमता, बुद्धिमान वामदेव ऋषिबाट तिमी वैष्णव बन्यौ पार्वती, तिमी जस्तो वैष्णवी पत्नीलाई प्राप्त गरेर मैले जीवन गर्नु कृत्य कर्म कृत मैले पुरा गरेँ भनेर शिवजीको वचन छ कथा पुराणमा। तिमी जस्तो वैष्णवी पत्नीलाई प्राप्त गरेर मैले, हामीले विष्णु सहस्रनामावली पाठ गर्दाखेरि पहिला के भन्छौँ, केनोपायन लघुना विष्णुर्नाम सहस्रकम पठ्यते पण्डितैर्नित्यं श्रोतुमिच्छामि अहं प्रभु। पार्वतीले भन्नुभएको छैन शिवजीसँग, शिवजीले के भन्नुभयो, श्री राम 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 यति रमे राम मरे रमे सहस्र नाम तत्तुल्यम राम नाम भन्नुभयो।
श्रीराम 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 भनेर हामीले हजार नाम भएको विष्णु सहस्रनाम जब हामी पाठ गर्छौँ त्यसको के तात्पर्य हो त? भगवान्मै समर्पित हुनुको निमित्त होइन, भगवान्मै निष्ठा राख्नुको निमित्त होइन। अकृत्य कर्म भनिन्छ, गर्न नहुने कर्मलाई परित्याग गरेर गर्नुपर्ने हाम्रो आचार्यले उपदेश दिनुभएको छ, त्यसमा सम्मिलित हुनको निमित्त होइन। त्यो भावना हामीमा छ भनेदेखि श्रीराम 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 एकै राम भनेर पनि समर्पित राखेर राख्नुपर्छ। भगवान्मा समर्पित हुनको निम्ति नित्य कर्म हो। जुन समय हामीले पञ्चसंस्कारद्वारा आचार्यद्वारा हामी दीक्षित भयौँ, भगवान्ले त भनिसक्नु भएको छ, मोक्ष तिमीलाई मैले दिएँ, ऋणम प्रवृद्धम ऋणम प्रवृद्धम, तिम्रो मोक्ष नभएसम्म मलाई ऋण लागिरहन्छ, भगवान्को आदेश छ। अब हामीले गर्नुपर्ने कुरा त के रहेछ त मुक्तिको लागि? तर पनि दिनचर्या भनेर भनिन्छ, शरीर नछुटेसम्म त मुक्ति हुँदैन। शरीर रहेसम्म कसरी रहनुपर्छ, हाम्रो आचार्यहरूले सबै सबै हामीलाई उपदेश दिइसक्नु भएको छ, यसरी रहनुपर्छ, नगर्ने कर्महरू नगर्ने, आसक्त नहुने, विषयमा आसक्त नहुने, आफ्नो घरमा बसे पनि घरका परिवारहरू सब भगवान्का परिवार हुन्, यो भवन पनि भगवान्कै हो, यो मण्डप हो, यो कुटी हो, यस्तो सम्झिने। सुदूर पश्चिमाञ्चलमा अहिले यहाँका भगवान्को सेवा गर्नको निमित्त आएका छन् नि महिलाहरू, चौधरी परिवारका, उनीहरूको स्वभाव कस्तो छ, यहाँ सेवा गरेका छन् होला। अनि आफ्नो घरलाई भगवान्को मन्दिर भनेर भन्ने, भगवान्को सन्तान भनेर भन्ने। एउटी महिलालाई आफूले पनि दाङमा एउटा सप्ताह सेवा गर्न जान्छु भनेपछि त भगवान्का छोराहरूले के भन्छन्, आफ्नो छोराहरूले भनेर। यो भावना घरमा बस्नु सबैले सम्झिनु पर्यो। मेरो छोरो, मेरो नाति, मेरो फलानु, शरीरको नाताले आसक्त हुने होइन, यो श्री तिलकको नाताले आफ्नो भनेर सम्झिन सक्नु पर्यो। आखिरमा जानु छ त एक्लै जानु छ होइन, कोही साथमा गएका छन्? ल मानिलिउँ कसैले भनन् के उपाय छ, जब यो प्राण निक्लिन्छ मेरो शरीर चाहिँ चितामा सुताउने छन्, तिमी पनि एक भाइ सुत न, गइहाल्छ नि साथ साथमा, कोही जाँदैनन् आफ्ना, कोही पनि छैन थाहा कोही पनि जाँदैन। त्यसको अतिथि बसे भागवतमा आएको छ, घरमा पनि अतिथि जस्तो भएर बस्नुपर्छ। जस्तो भनौँ कोही अतिथि कसैको घरमा गए, त्यहाँ घरमा गएपछि खानापान बस्नु बडा राम्रो पाइन्छ भन्ने जान्छ नि कति कति। तर आएको अतिथिको सम्मान पनि हुन्छ, खानपान रहन सहन शयनहरू पनि सबै उचित गर्छन्, आनन्दसँग सुतेका हुन्छन्। भोलिपल्ट कहाँ जानु छ, आहा यस्तो आनन्द कसरी छोड्ने भन्छन् त आफ्नो बाटो जस्तै आफ्नो घरमा पनि त्यसरी नै सबै आनन्द भयो त्यसरी बस। शालिग्रामाचार्य स्वामी भन्ने हुनुहुन्थ्यो, उहाँ दाङ होइन पाङ नाग्लिमाङ हो, नाग्लिमाङ पनि आफ्नै त्यति हो। नाग्लिमाङमा उहाँ हुनुहुन्थ्यो, त्यस्तो विचित्रको हुनुहुन्थ्यो उहाँको स्वभाव, जस्तो उहाँको साथमा कोही सम्पत्ति पनि थिएन। उहाँको दर्शन गर्नको निमित्त मुक्तिनारायण जानेहरू सबै जानुहुन्थ्यो शालिग्राम। ल उहाँ जाँदाखेरि तपाईँलाई जाडो होला, कम्बल लिएर जानुहोस्, बाटोभरि खर्च चाहिएला भने पैसामा दिनुहोस्, कहाँबाट आउँछ थाहै छैन। घर परिवार अलग्गै छन्, घरमा खाना पनि पुग्दैन भनौँ। दुई भाइ छोराहरू हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, कथा प्रवचन पनि गर्ने, भागवत सप्ताहमा पनि वाचन गर्ने, सबै चिज हुने। तर दुई भाइ नै एक महिनाको बिचमा, कति दिनको बिचमा दुवैको परमपद भयो। परमपद भएपछि घरका अरूहरू सबै रुन लागे। उहाँले भन्नुभयो, किन तिमीहरू रोएको? भगवान्ले त्यति समयसम्म यहाँ राख्नुभयो, त्यति समय राखेर लैजानुभयो, परमपद रुनै पर्दैन भनेर सबैलाई सम्झाउनु भयो। त्यो भावना पनि वैष्णवहरूमा हुन सक्यो भने धेरै राम्रो, धेरै राम्रो। त्यो अभ्यास गरेपछि सबै चिज हुन्छ नि। पहिला क ख ग घ ङ ङ भनिन्छ, भागवतमा पनि त क ख ग घ ङ छ नि त। भागवत पढेको हुने पहिला किन पढ्न सकिन्छ त सकिँदैन। पहिला क ख ग घ ङ ङ भनेर भनिसकेपछि अनि भागवतको अ उ सबै जानिन्छ। अर्को पक्ष के छ भने रामनवमीको व्रत गरेको छ, यो व्रतको प्रभावले सन्तान पनि भएको हुनुहुन्थ्यो, धन धान्य अरू पनि धेरै चिज मिलेको हुन्थ्यो, हामी गरिब थियौँ भनेर गरेको छ भने 24 घन्टा गर्ने होइन। भगवान्सँग केही मागेको छ, भगवान्को प्राकट्य भइसकेको छ। रामनवमीको दिन मध्याहमा भगवान् प्रकट हुनुभयो, अब व्रत के बाँकी रह्यो? केही माग्नु छैन, भगवान् प्रकट हुनुभयो, उत्सव मनाउने, भगवान्को प्रसाद ग्रहण गर्ने भन्ने त्यस्तो पनि पक्ष छ। हुन त शास्त्रमा 24 घन्टै गर्नु भन्ने पनि छ, त त्यसले उत्सवान्ते पारण, व्रतान्ते पारण भनिन्छ। उत्सवान्तमा पारण गर्न भन्नाले भगवानको प्रसाद स्वीकार गर्नुहुन्छ। केही याचना गरेको छ, मागेको छ भगवान्सँग भने त्यसले 24 घन्टा गर्नुपर्छ, व्रतान्ते पारणम। त्यस्तो पनि हाम्रो आचार्य छ। अरू व्रतहरू पनि जस्तो दसैँ पनि हामीले मनाउँछौँ होइन, किन आवश्यकता केही पनि छैन दसैँ मनाउनु पर्ने। स्मार्तहरूले के गर्छन्? देवीलाई उपासना गर्दछन्, देवीलाई नै गरेर के गर्छन्? अष्टमीको दिन त पशु हत्या दिवस भनी मनाउँछन्। हामीले त भन्नुपर्छ पशु हत्या दिवस थियो, त्यसलाई अष्टमी भनेर मान्ने होइन, पशुलाई मार्ने हत्या दिवस भनेर भन्ने। जब जगतकी अम्बिका भनेर, जगदम्बिका भनेर देवीको नाम छ, जगतकी आमा त्यो पशुको आमा होइन। हाम्रो जस्तो आत्मा पशुमा पनि त्यही आत्मा, त्यस्तै आत्मा छ। हामीको आत्मा परमात्मा हुनुहुन्छ, त्यो पशुको आत्मा पनि परमात्मा विराजमान हुनुहुन्छ। ल भनौँ त, आमाको अगाडि एउटा छोरालाई मार्ने काट्ने खुवाउने, त्यस्ता व्रतहरूले गर्नु आवश्यकता छैन। तर पनि हामीले लोकलाई देखाउनु निमित्त गर्नुपर्छ भनेदेखि भगवान् सर्वेश्वर परब्रह्म परमात्माले रामावतार लिनुभएको अवसरमा रावणलाई संहार गर्नुभएको विजयादशमी भनेर यसरी मनाउँछन्। विजयादशमी काशी वाराणसी यहाँहरू जानुभएकै छैन, रामनगर भनिन्छ।